हेलो सबैजना, म चाहिँ आज पोखराबाट, सरी, काठमाडौँबाट पोखरा। बिहानको ठ्याक्कै 9 बज्यो, 16 जुलाई। अर्जेन्टिनाको जर्सी लाएर, किनभने 15 जुलाईमा मेस्सीले देखाइसक्यो आफ्नो गेम। स्कुटरमा ठ्याक्क लाएर अब 9 बजे निस्केको छु यहाँबाट। 200, 300, 200 किलोमिटर जति छ। 9, 2, 3 बजेसम्म पुगिन्छ होला। जहाँसम्म अब जाँदै गरौँ, बिस्तारै जाने। आज एक्लै हो, झोला दुईवटा छ, बिस्तारै जाँदै गरौँ अब।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी, चार पाङ्ग्रे गाडी, असनै को रातो साडी, चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा, बरु ऋणै काडी, आहै बरु ऋणै काडी। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै। नगर अमेला। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया।
सबैहरू कलङ्की चोकै, कलङ्की चोक। म चाहिँ अहिले कलङ्की चोक, अब थानकोटतिर जाँदैछु।
बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु, पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झै पारुला रेलीमै यही मङ्सिर माघैमा।
है सबैजना, यो राइटको चाहिँ सुरुङ मार्गको ओपनिङ। सुरुङ मार्ग ओपन नभएको कारणले हामी जान्छौँ थानकोट। कलङ्की छोड्यौँ, अब थानकोटतिर जाँदैछु म। चिसो चिसो छ बाहिर, घाम त्यति लागेको छैन, पानी पनि आउला जस्तो छ, अब हेरौँ के हुन्छ, जाँदै गरौँ। ल है सबैजना, मैले चाहिँ हालेँ तेल, 600 रुपियाँको गयो तेल। अहिले म कहाँ भने नागढुङ्गा टनल छिर्ने बाटो कटेर यता आएँ। अब चाहिँ थानकोट जाँदैछु। बाटो खाली खाली छ। अब चाहिँ थानकोट गएर नौबिसे चेकपोस्ट कटेपछि चाहिँ अनि बल्ल खुल्ला खुल्ला हुन्छ। जाँदै गरौँ।
पल्टनको तोपगोला मरिजाने चोला, पल्टनको तोपगोला मरिजाने चोला। आजै लगाउँ माया पिरिम, भोलि के के होला, आहै भोलि के के होला। काठको ढेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोबनै बिदानी। कालो केशमा।
ल सबैजना, म चाहिँ आएँ सुरुङ मार्ग। यहाँ तल सुरुङ मार्ग छ, यहाँ तल। कम्तीमा पनि मलाई 9:05 भनेको अहिले 10 बजेर 1 मिनट भयो। काठमाडौँबाट निस्किन यस्तो जाम, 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 जाम। ठ्याक्कै 45 मिनट लाग्यो काठमाडौँबाट निस्किन। त्यता आएर तेल भरे। सुरुङ मार्ग छ, सुरुङ खोलिएको भए अहिलेसम्म म कहाँ पुगिसक्थेँ सुरुङबाट आएर। सुरुङ खुलेको छैन। जाम अब बिस्तारै। बाटो खाली छ आज, खोइ एउटा गाडीहरू पनि आएन। बिहानको गाडीहरू गइसक्यो जस्तो छ। हेरौँ अब जाँदै गरौँ, सुरुङ मार्ग देखाउँछु अब।
गाइजहरू, म चाहिँ आएँ अहिले मलेखु बजार। मलेखु बजारभन्दा थोरै यता कटेर आइसक्यो। अब यहाँबाट मोगलिङ कति हो, 30-35 किलोमिटर, अनि त्यहाँबाट उता 100 किलोमिटर, 135 बाँकी रह्यो अझै। अब जाँदै गरौँ, खाजा खाएको छैन, 11:40 भयो। यसो अगाडि गएर अब केही पाइन्छ कि खाजासाजा खाने अनि जाने। एकछिन रेस्ट लिउँ न हातको लागि भनेर एकछिन रेस्ट लिएको, 1-2 मिनट बस्छु अनि जान्छु। अब आज जस मौसमले साथ दियो, पानी परेन, केही भएन, बाटो एकदम खाली छ। नाइट गाडीहरू अलिअलि आखानु उता कहाँ त्यो सुर्खेततिरबाट बाटो खाली छ, जे होस् जाँदै गरौँ अब। ल है साथीभाइहरू, म चाहिँ मलेखुबाट थोरै यता के रिजोर्ट रहेछ, रिजोर्ट भन्दा नि के खाजा घरै भन्ने होला नि, खाजा घरमा बसेको छु। अब मोमोसोमो खाएर यताउता खाएर जानुपर्छ। यहाँबाट मोगलिङ कति 30 किलोमिटर, 5 किलोमिटर मात्र आएछ अहिलेबाट बल्ल 30 किलोमिटर छ, जाँदै गरौँ। 11:30, 11:40 भयो अहिले चाहिँ, 11:40 त होइन 12 बजे। धुलो त अति छ है बाटो, गाडी हो धुलो मिलो भइयो भर्खर मुख सुक धोएको, खाजा खाम अनि जाम अब। Let's pack up जाम फेरि मोमो खाइयो होइन, झोला बाँध्नुपर्छ क्या फेरि। झोला बाँधियो, ठिक छ, ठिक छ। जाम अब। कतै हो।
अलिअलि बाटो यस्तै छ है, कच्ची कच्ची हिलो हिलो हो, यस्तो बम्पहरू छ क्या अलिअलि। अब चाहिँ म मुगलिन आउन लागेँ। मुगलिन टाढा छैन, मुगलिनबाट त अनि बाटो एकदम प्लेन झर्ने जस्तो सरर छ। अब कहीँ कहीँ ठाउँ पहिरो गयो होला, टु लेन नखोले पनि एक लेन त खुले जहाँ चाहिँ। त्यो डुम्रेनेर चाहिँ पहिरो खसे होला, स्योर हो। त्यतापट्टिको पहाड अनि त्यहाँनिर चाहिँ अलिकति अब रोकियो भने रोकियो, नरोकिए डाइरेक्ट गइन्छ के अरे। हेर्दै जाऊँ अब बाटो कस्तो हुन्छ, अहिलेसम्म ठिक छ के अरे, जाँदै गरौँ। पहिरो पहिरो गएको अवस्था यहाँ चाहिँ।
फागुने खधुरी चलिरहेछ हुरी।
मुगलिन बजार है, मुगलिन बजार आइयो, मुगलिन बजार आयो म अब। साट पुल कटेर लाग्नुपर्छ।
फुफाल बोकी भेटिन्छ कि कुनै चरी, शिरैमा शिरफुल हातैमा हैन मायाको पिन्जराट उडी जाउँ है मैना बेलमा खोतिरै याम खार भिरै भिर भेटै होला मै खोट सिरै शिर बेलमा।
सुरेहरू, म चाहिँ आम्बो खैरेनी कटेँ त भर्खरै। आम्बो खैरेनी कटेँ, अब चाहिँ हाइवे आउनुवाला छ, मुगलिन पोखरा हाइवे। अब त्यसमा गएपछि चाहिँ अनि अलि छिटो पुगिन्छ त्यस। अब हाइवेमा भेटौँला।
याम खार भिरै भिर भेटै होला मै खोट सिरै शिर। शिरफुल शिरैमा बनफुल बनैमा यो फुल।
ल है, म चाहिँ हाइवे छिरेँ। अब चाहिँ सरर जाम, एक ठाउँमा 10 मिनट ब्रेक लिनु पर्ला। अहिले डुम्रे कटेपछि ब्रेक लिनु पर्ला। हस् त।
यहाँ पनि भन्दैन नि त।
नमस्कार, म ब्रदर चटपट दमौली तनहुँ जिल्लाबाट। जय होस्, आज धेरै माया गरेर पोखराबाट ओन्ली चटपटको लागि ब्रदर चटपट सम्झेर आउने हाम्रो पोखरेली प्रभुको जय होस्। जय होस् प्रभु। आज यो भएको चटपट हाम्रो आगमन प्रभुले लिएर जाँदै हुनुहुन्छ आफ्नो परिवार र साथीभाइको लागि। जय होस् मेरो प्रभु।
हस् त।
मनभरि फुल लाउने कोही छैन, नदेखे माया सन्तोक, देखे माया लाउँछ। छरी भुरुरुरु निगाली गाँझे, सम्झी हाय मत्तलौ, झम्के झम्के साँझैमा तकसेरा झरौँला, दमछनमा बसौँला, ढोरपा।
सो यस, हामी आयौँ दमौली पारी, सानो एकछिन ब्रेक। अनि जाँदैछौँ। यसको एकछिन खाम अनि एनर्जी लिएर अबको 1 घन्टामा त घर पुगिन्छ। हस्।
घर जम गरौँला, तकसेरा झरौँला, दमछनमा बसौँला, ढोरपाटनमा घर जम गरौँला। शिरफुल सिरैमा, बनफुल बनैमा, हिउँको फुल दौला सिरैमा। शिरफुल सिरैमा, बनफुल बनैमा, हिउँको फुल दौला सिरैमा। शिरफुल सिरैमा, बनफुल बनैमा, हिउँको फुल दौला सिरैमा। शिरफुल सिरैमा।
सजना जी मैनू छੱਡ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रातें सही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी। परदेसी तैनू जरा जिस्म का शौक नहीं, दिल दीवाने तैनू बेवफा का रोग नहीं, कुड़ियों दा मेला कुड़ी नाल तेरी मौज नहीं, तू ही है रब दूजे रब की कोई खोज नहीं। जान मेरी जानी पर जानी मैनू छੱਡਣਾ नहीं, आनी तेरी याद हर दफा। कौन समझाए जब छुट जाए साए, हाय रब जब होवे यूं। सजना जी तेरे बिना जिया लागे ना, हम रब से मांगे तुझे और कुछ मांगे ना, लकीरें साथ मांगे गेरों का रंग भावे ना, किस्मत मंजूरी ना दे तू ही मन को भावे। हाँ परदेसी बिना तेरे शहर की गलियां सूनी, होली में रंग नहीं ईदी।
लु है सबैजना, म चाहिँ हाइवे छोडेर भित्र पसेँ लामिहालबाट। अब यहाँबाट केवल 3, 4, 4, 5, 6 किलोमिटर छ। अब चाहिँ यो बाटो सरर गयो भने चाहिँ डाइरेक्ट घर पुगिन्छ। अब 3-4
में भी चांदनी नहीं, कहने को महीना ये मोहब्बत वाला झूठा है, साजन बिन सजनी चांद बिन चांदनी नी। हाय सजना जी मैनू छੱਡ के नहीं जाना, बिना तेरे मैनू मिलदी सजा। हाय सजना जी तैनू बाहां विच भर लूं मैं, होना कदे मुझसे।
ल है सबैजना, म चाहिँ अहिले आइपुगेँ घर। अहिले कति बज्यो भन्दाखेरि चाहिँ 3:28। बिहान 9 बजेर 5 मिनटमा हिँडेको, 3:28मा आइपुग्यो। अब फ्रेस हुनु पऱ्यो। हस् त, बाई बाई।